आदरणीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सधैँका जस्तै आज पनि म दैनिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, जीवनमा दुःख सुख, अब विभिन्न रोग ऋण शत्रु असफलता सफलता, शिक्षा दीक्षा, तपाईँको दैनिक दिनचर्याहरू, विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहेका छन् सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। यहाँहरूको लागि हार्दिक स्वागत गर्न चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 26 गते नागपञ्चमीको दिनपछि फेरि कुन कुन राशिलाई भाग्य चम्कँदैछ त, कुन राशिलाई शुभ हुँदैछ त, भोलि कल्की जयन्ती रहेका छन् र यसै गरी भोलि यो अगस्त महिनाको 10 तारिक रहेको छ। यसै गरी शक सम्वत 1946 र यसै गरी नेपाल सम्वत 1144 र शनिबारको तिथि श्रावण शुक्ल पक्ष कालयुक्त दक्षिणाय वर्षा तिथिमा षष्ठी तिथि रहेका छन् र यसै गरी तपाईँको बिहानको पर्सि बिहानको 1 बजेर 56 मिनट पछि चाहिँ सप्तमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा चित्र नक्षत्र रहेका छन् र यसपछि चाहिँ तपाईँको भोलि बिहानको 3 बजेर 28 मिनटपछि चन्द्रमा सती नक्षत्रमा प्रवेश गर्नेछन् र भोलि यसै गरी योगमा साध्य योग परेको छ र कल्की अवतारको योग परेको छ। भोलिको दिनमा कल्की योग परेको छ, कल्की जयन्ती छ भोलिको दिनमा र आनन्द योगमा कर्ण योग छ भोलिको दिनमा। घडी तपाईँको लागि यो हामीले विशेष रूपमा कुरा गर्नु पर्दाखेरि भोलिको दिनको लागि कस्तो छ भन्दा यो नागपञ्चमीको पछिको समयमा अब नाग भगवानले आज को कसलाई के के दिनुभयो त, भगवान शिवले के दिनुभयो त, यहाँ कुन कुन व्यक्तिको भाग्य वास्तविक आज चम्कँदैछ त भोलिबाट भन्दाखेरि यहाँ भोलिबाट जो आज नाग भगवानको जुन कृपा पर्यो ती 6वटा राशि छन् र हामीले 9 राशि यो भन्दाखेरि हुन त अब सबैले गुरु तपाईँले भनेको कुरा मिलेन, तपाईँले कुरा भनेको परेन भन्न सक्नुहुन्छ है यो, किनकि मैले के भन्छु भने विश्वमा ब्रह्माण्डमा एउटा राशिभित्र 80 या 90 अरब मान्छे होला, त्यति धेरै मान्छे पर्छ। विश्वमा रहेका मान्छेहरू 12 राशि 27 नक्षत्रमा छन्, तर भोलिको दिनमा राशिफलमा कतिजनालाई ठ्याक्कै मिल्न जान्छ है, कतिजनालाई ठ्याक्कै मिल्न जान्छ। त्यस कारणले पनि भोलि कल्की जयन्ती तपाईँको नागपञ्चमी आज भोलि तपाईँको लागि हेर्ने हो भने दिनमान घडी 13 घडी 12 पला र आज शुभ योगमा चाहिँ आजको दिन है, आजको कुरा गर्दा सिद्धि योग र अमृत योग परेको थियो र यसै गरी भोलिको दिन तपाईँको सूर्य उदयको समय 5 बजेर 32 मिनटमा हुनेछन्, सूर्यास्त बेलुका 6 बजेर तपाईँको 44 मिनटमा हुनेछन्। अब यस्तो परिवेश परिस्थिति भोलि कल्की जयन्ती पनि छन्, कल्की जयन्ती लगायत तपाईँको रुद्री पनि जुरेको छ, भोलि रुद्री जुरेको छ है। यदि कसैले पूजा गर्न रुद्री गर्न चाहे, लघु रुद्री गर्न चाहे, घरमा तपाईँको लागि सुख शान्ति समृद्धिको वर्षा होस् भनेर चाहनुहुन्छ भने भोलि श्रावण शुक्ल पक्षको विशेष गरेर रुद्री पनि जुरेको छ। यसमा चाहिँ अब नागपञ्चमीको पछिको समयमा हामीले हेर्दाखेरि कुन राशिलाई के हुन्छ भन्नुभयो सीता लामा बनजी, के हुन्छ भन्नुभयो? गुरुजी मेरो इम्प्लाइड हो, सपनामा मासु खाएको देखेको एकदमै राम्रो धन प्राप्ति हुन्छ। राम्रो सपना देख्नुभयो हजुरले, नराम्रो होइन मासु खाएको। नमस्ते राधा कृष्णजी, राधा कृष्णजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब हामी राशिफलतिर जाउँ, धेरै कुरा नगरौँ किनकि धेरै भूमिका बाँध्दा पनि धेरैलाई रिस उठ्छ। अब हामी जाउँ, अगाडि जाउँ, मेष राशिको बारेमा चर्चा गरौँ। भोलि अब विशेष रूपमा मेष राशिका व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रमको सबै कुराको वृद्धि हुँदैछ। राम्रो पोजिटिभ एक्टिभिटी भाइब्रेसन तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। मेष राशिलाई खुसीहरू, स्वास्थ्यको हिसाबले एउटा ऊर्जा, आँट, बल, पराक्रमका साथसाथ जोसिलोपन तरिकाले अगाडि बढ्न सक्ने योग देखिएको छ। आज नागे पञ्चमीको दिनपछि पनि भगवानको कृपा तपाईँलाई भोलि पनि रहेको छ। पैसाको क्षेत्रमा लक्ष्मीको कृपा छ। आज मैले एउटा भिडियो बनाएको थिएँ बिहान, कुनै पनि व्यक्तिले त्यो भिडियो हेर्नु होला है। आज 7-8 घन्टा अगाडि हालेको भिडियो, गुरुबा पाउजेल के पाउलाजी भन्नुभयो र के कृष्ण धामाजी, मैले अलि बुझिनँ। आज मैले एउटा भिडियो 9 घन्टा अगाडि या 7-8 घन्टा अगाडि राखेको छु, पर्समा एक चिज राख्नु भनेर है। त्यो पैसा पर्समा मात्रै होइन, तपाईँले पैसा राख्ने ठाउँमा, तपाईँको काउन्टरमा। धेरै धेरै धन्यवाद ल हजुरलाई, गड ब्लेस you. र मैले जुन भिडियो बनाएको छु नि त्यो पर्समा मात्रै होइन है, त्यो भिडियो पुरा हेर्नु होला। टाइटलमा माथि थम्बनेलमा चाहिँ यसरी पैसा राख्ने पर्समा राख्नु होला भनेर भनिएको छ आज राति चुपचाप। त्यसमा चाहिँ तपाईँले 9वटा सिक्का लिएर रक्षाबन्धन लिएर रक्षाबन्धनले बेरेर त्यसलाई सिन्दुर पूजा गरेर त्यो भिडियो हेर्नु होला, नबिर्सनु होला। त्यो भिडियो एकदमै महत्त्वपूर्ण छ किनकि त्यो जीवनभरि तपाईँको लागि यो वर्षभरि नै तपाईँलाई धनको कमी हुँदैन है। 7 पुस्तालाई भनिएको छ त्यो भिडियोमा, तर चाहिँ यो वर्षभरि तपाईँको लागि एकदमै आज 6वटा राजयोग परेका थिए, 6वटा राजयोग परेका थिए, रवि योग, सिद्धि योग, अमृत योग, अत्यन्त यस्तै गजकेशरी योग परेका छन्। त्यसमा पनि तपाईँको आज रातिको समयमा व्रत राखेको व्यक्तिहरूले, पूर्णिमाको व्रत राखेको व्यक्तिले त्यो 9वटा पैसालाई रक्षाबन्धनबाट बाँधेर जौ तिलकुशले पूजा गरेर धूप दीप देखाएर तपाईँले आज राति त्यहाँ राखेपछि भोलि बिहान उठेर नुहाइधुवाइ गरेर पर्समा राख्ने, पैसा राख्ने, काउन्टरमा राख्ने, व्यापारमा राख्ने, त्यहाँ राख्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ भनेर मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो एकदमै हेर्नु होला, तपाईँहरूको लागि महत्त्वपूर्ण छ। हामीले राशि मोबाइल भ्यू खोजेको बाबा दर्शन गरेँ भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई, आज आशीर्वाद छ। र यसै गरी मैले अब मेष राशिको बारेमा लिएँ। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन एकदमै शुभ र पोजिटिभ आर्थिक क्षेत्रमा लक्ष्मीको कृपा, भगवान श्रीनाग भगवानको कृपा र भगवान भोलेनाथको कृपा, शिव परिवारको कृपा तपाईँको जीवनमा रहेको देखिन्छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, देश विदेश आदिका क्षेत्रहरूका योगहरू देखिएका छन्। भोलिको दिनमा राम्रै प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायका क्षेत्रमा काम गर्ने ठाउँमा तपाईँको लागि निकै प्रसन्नता, खुसीहरू र यसै गरी भोज भजेर साथीहरूसँग मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। वैवाहिक जीवनको लागि हेर्ने हो भने पति पत्नी बिचमा अलिकति अस्वस्थ, अहिलेको अवस्था अलिकति के छ भन्दाखेरि हुन त देश विदेशमा त्यो मौसम खराब नहोला, नेपालमा बस्नेहरू अलिकति स्वदेशमा बस्नेहरूले भाइरस रोगहरूबाट अलिकति यो गर्मी मौसमका कारणले अलिकति यो अहिले ज्वरोहरू पनि फैलिरहेको छ, त्यसमा अलिकति पति बिचमा एक पति पत्नी बिचमा एकअर्कालाई अलिकति रोगी बिरामी बनाउन सक्छ कि भन्ने, सन्तानको लागि थोरै पैसा खर्च गर्नुपर्ने कि छ, तर तपाईँसित पैसाको कमी चाहिँ हुने छैन। पैसा अत्याधिक प्राप्ति, लक्ष्मीको कृपा नाग पञ्चमीको पछि पनि तपाईँलाई प्राप्ति भएको देखिन्छ। यसकारणले तनावबाट बच्नका लागि आफूले चाहिँ बहुमूल्य समयलाई चाहिँ भगवानको ध्यानमा केही समय 5 मिनट भए पनि ओम मन्त्रको ध्यान गर्नुहोला या ओम महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। व्रत नराखेकोले के चाहिँ हुँदैन भन्नुभयो, व्रत नराखेकोले त्यो कुरा चाहिँ काम गर्न हुन्छ है। त्यो भिडियो हेर्नु होला। त्यो पैसाको बारेमा जुन बताएको थिएँ मैले पर्समा राख्नुहोस् भनेर, त्यो मजाले हुन्छ है। व्रत राख्नेले नराख्नेले सबैले गर्न मिल्छ। र यसै गरी हामीले मेष राशिका व्यक्तिहरूलाई रहेका छौँ। मेष राशिका व्यक्तिलाई आध्यात्मिक रूपमा अत्यन्त शक्तिशालीको योगहरू बनेको छ र तपाईँ विभिन्न ऊर्जासँग आँटसँग जोडिन सक्ने योगहरू भगवानको कृपा तपाईँलाई रहेको छ। प्रेम सम्बन्धमा अलिकति कठिनाइ भए पनि तपाईँ शान्त भएर मिठो भावले यदि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँको लागि छिमेकीका सँगको कुराहरू, अन्य व्यक्तिले सुनेका कुराहरू आफूले नबुझिकन झ्याप्प विश्वास नगर्नुहोला र साइनो गाँस्नेसित अलिकति जोगिनु होला। भोलिको दिन एकदमै राम्रो छ। पारिवारिक जीवनमा तपाईँको लागि सहयोगहरूको आवश्यकता पूर्ण रूपमा परिवारले, बुबाले, आमाले, दाजुभाइले, दिदीबहिनीहरूले सबैले गर्नेछन्। भोलिको दिनमा तपाईँले सुन्तला रङको कपडाहरूलाई प्रयोग गर्नुहोला र यदि कुनै शुभ कर्म शुभ कार्य गर्नु अगाडि भोलि शनिबारको दिन हो, हनुमान चालिसाको पाठ गरेर या हनुमानजीको 108 पटक ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गरी अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका कार्यहरू कामहरू सफल भएर जानेछन् र भगवानको कृपा र आशीर्वादले तपाईँका घरमा सुख शान्ति समृद्धि सफलता अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। कोही माइका लालले तपाईँलाई बाल बिङ्गा गर्न सक्ने छैन, यो मेरो वचन हो। र यसै समग्रमा अब मैले वृष राशि लिँदैछु। वृष राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, आज र भोलि, आजको दिन एकदमै लक्की दिन थियो, एकदमै राम्रो दिन थियो। अब सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आजको रातिको त्यो भिडियो गएर हेर्नुहोला है, एकदमै भिडियो हेर्नुपर्ने छ। आजको जुन भिडियो मैले बनाएको छु त्यो भिडियो सबैले हेर्नुहोला, त्यो विधि गर्न नबिर्सनु होला है। जुन 9वटा सिक्का लिएर रक्षाबन्धनले बाँधेर आज नागको पूजा, बेलुका पनि आरती पूजा गरिसकेपछि व्रत तोड्नु अगाडि त्यो पुरा काम गरेर अनि त्यसपछि त्यसलाई भोलि बिहान नुहाइधुवाइ गरेर रातो कपडामा बेरेर एउटैमा राखे हुन्छ है। अघि एउटा कमेन्ट मैले पढेको थिएँ, त्यसलाई अलग अलग कपडामा राख्ने गुरुजी भन्नुभएको थियो, होइन, एउटै कपडामा बेरेर राख्दा हुन्छ। पर्समा राख्ने भने एउटा पैसा झिकेर एउटा पैसा राख्नु होला र त्यसमा चाहिँ एकदमै राम्रो। अरू गर गहना राख्ने, काउन्टरमा पैसा राख्ने, होटल व्यवसाय होला, कस्मेटिक होला, तपाईँको ब्युटी पार्लर होला, स्टेसनरी होला, किताबको पसलहरू होला, विभिन्न होला, त्यसमा चाहिँ तपाईँले दुधको काम होला, रासन पसल होला, त्यसमा चाहिँ तपाईँले काउन्टरमा चाहिँ एकै ठाउँमा 9वटा पैसा बाँधेर राख्न सक्नुहुन्छ है। र अब वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिलाई भोलिको दिन अत्यन्तै उत्तम प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा तपाईँको लागि चारै दिशाबाट बाटो खुलेको छ। एकदमै राम्रो पोजिटिभ एक्टिभिटी, तपाईँ पूर्ण रूपमा एनर्जीहरू प्राप्त गर्न सक्ने देखिन्छ। स्वास्थ्यले पनि साथ दिनेछ। यहाँ जोस, जागर, हिम्मत, बल, पराक्रमको वृद्धि हुनेछ। तपाईँलाई कुनै पनि माइका लालले कसैले केही गर्न सक्दैन, ग्रहले पनि तपाईँलाई केही डस्न सक्दैन। भोलिको दिन साक्षात यो नागपञ्चमी पछिको समयमा वृष राशिका व्यक्तिलाई कृपा प्रदान भएको छ। एक त लक्ष्मीको कृपा प्रदान भएको छ। भोलिको दिनमा वृष राशिका व्यक्तिहरूले पैसाको कारोबार नगर्नु होला, पैसा कसैलाई नदिनु होला। पैसा दिँदै हुनुहुन्छ भने पैसा फस्न सक्छ, त्यस कारणले पैसा कुनैलाई पनि नदिनु होला, पैसाको कारोबार नगर्नु होला। लिनुपर्ने पैसा लिनुहोस्, दिनुपर्ने पैसा कसैलाई नदिनुहोस् र आफूले तिर्नुपर्ने रकम पनि भोलि नतिर्नु होला। भोलि कसैलाई पैसै दिनु छ र तपाईँले ऋण लिनुभएको थियो, तिर्नुपर्ने पैसा पनि नदिनु, बरु आइतबार दिनु होला, भोलिको दिन नदिनु होला। र पैसा लिनु छ भने भोलि लिनुहोस्। र कामको कर्मको क्षेत्र, व्यापारमा, व्यवसायमा, जग्गा जमिनमा, भूमिमा तपाईँको 2 गुणा प्रगति हुन सक्ने योगहरू, एउटै कामबाट दोहोरो लाभ हुन सक्ने योगहरू छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, विवाह, सन्तानको लागि एकदमै पोजिटिभ छ। भोलिको दिनमा विवाह अभावी व्यक्तित्वहरूका लागि पनि एकदमै राम्रो समयको योग परेको छ। ऊर्जा आँट भरिपूरक पूर्णता रहेका छन्। तपाईँलाई मान्यताका साथसाथमा यसको समयमा आधारित कठिनका योगहरू महत्त्वपूर्ण बीचमै कामहरू अल्पत्र नपारिकन आफ्नो काम आफू स्वयं गर्नुहोला। आशा र लोभ देखाउनेहरूसँग जोगिनु होला, अरूको भर नपर्नु होला, आफ्नो काम आफ्नो स्वयं गर्नुहोला। भोलि तपाईँको सामाजिक जमघाट, कुनै सेमिनार पार्टीहरू, कुनै कार्यक्रममा भाग लिन सक्नुहुनेछ, कुनै अफिसको काममा तपाईँले भाग लिन सक्नुहुन्छ। तपाईँको लागि एकदमै ऊर्जा साथीहरूसँगको विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रेमको मोडमा तपाईँको लागि प्रशस्त जीवनसाथीसँग तपाईँको लागि व्यक्तिगत जीवनमा तपाईँको लागि आध्यात्मिक पुस्तकहरूका लागि भोलिको दिन एकदमै राम्रो पोजिटिभ एक्टिभिटी देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा तपाईँको लागि र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा घरमा तपाईँको लागि सानोतिनो पार्टी या केही कार्यक्रमहरू पनि राख्न सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। वृष राशिको लागि भोलिको दिन एकदमै पोजिटिभ एक्टिभिटी एकदमै शुभ देखिएको छ। भोलिको दिनलाई सदुपयोग गर्नुहोला र पैसा कसैले पनि कसैलाई नदिनु होला। वृष राशिका व्यक्तिले ऋण तिर्न छ भने भोलि कोही मर्छ भने पनि पैसा नदिनु होला। यति कुरा चाहिँ विचार गर्नुहोला। अरू चाहिँ तपाईँले लिनु छ जति पनि लिन मिल्छ र तपाईँको काम गर्ने ठाउँमा अत्यन्त पैसा प्राप्ति हुन सक्ने देखिएका छन्। भोलिको दिनमा तपाईँले 7वटा रातो खुर्सानी, कालो मरिचको गेडा अनि 7वटा कोइलाको टुक्रा तपाईँले आफ्नो शिरमा घुमाएर, मासको कालो गेडा शिरमा घुमाएर कुनै सुनसान ठाउँमा लगेर गाडिदिनु होला। पछाडि फर्केर नहेर्नु होला। तपाईँभित्र भएको नेगेटिभ एनर्जीहरू या भूत प्रेत बोक्सी मसान आदि मरिरहने डङ्किनाहरू जति पनि छन् ती सबै अन्त भएर जानेछन्। तपाईँको जीवनमा भाग्य चम्कनेछ। राधे राधे, जय शम्भु। मैले भने जस्तै तपाईँलाई फलको प्राप्ति होस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै अगाडि बढ्न चाहन्छु र यसै गरी हामीलाई अहिले देश विदेश र संसारको कुनाबाट हेर्नुहुने पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्। आज नागे पञ्चमीको दिन तपाईँको लागि भगवान नाग देवताले कृपा प्रदान गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि कहिले जीवनमा नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज अब अर्को मिथुन राशिमा प्रवेश गरिसकेको छु। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। अब मिथुन राशिका लागि भोलिको दिन नागपञ्चमीको पछि दिनको के कस्तो रहेको छ त हेरौँ। भोलिको दिनमा मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, प्रेममा यदि रिलेसनमा हुनुहुन्छ, लामो दूरीको यात्रा, विदेश यात्रा, तपाईँको विभिन्न शुभ कर्महरू, शुभ कार्यहरू, देवालय मठ मन्दिरहरू, तीर्थयात्राहरू, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मार्केटहरू, चल अचल सम्पत्तिहरू, पैतृक सम्पत्ति, यी विभिन्न क्षेत्रमा एकदमै पोजिटिभ योगहरू, भगवानको कृपाहरू मिथुन राशिलाई पनि बर्सेको छ भने काम गर्ने ठाउँमा खुट्टा तान्ने व्यक्तिहरू र रिस गर्ने व्यक्तिहरू, तपाईँको प्रगति देखेर जल्ने व्यक्तिहरू एकदमै धेरै हुन्छन्। तपाईँलाई कसरी फसाउने, काममा कसरी फसाउने, तपाईँको कामलाई कसरी झुटा आरोप लगाउने भन्ने कमजोरीहरू खोजिराख्न सक्छन्। त्यस कारणले तपाईँले त्यो कुराहरू बुझ्नै पर्ने हुन्छ। काम गर्ने ठाउँमा अलिकति सजग भएर मिथुन राशिले काम गर्नुपर्ने अवस्था, जागिर पेसा गर्दै हुनुहुन्छ भने हुन त भोलि शनिबारको दिन छ, शनिबारको दिनमा छुट्टी पनि होला। तपाईँको पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा, कुटुम्ब परिवारमा झ्याप्प कसैलाई विश्वास नगर्नुहोला र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रन सक्ने सम्भावना छ। पर पति पत्नी बिचमा एकदमै राम्रो छ, तपाईँको लागि नराम्रो भन्न मिल्दैन र प्रेम रिलेसन एकदमै राम्रो छ। त्यस कारणले गर्दा बुबा आमासँग अलिकति नरम भएर अगाडि बढ्नुहोला र काम गर्ने ठाउँमा एकदमै भोलि त छुट्टी होला, छुट्टी नभएको व्यक्तिहरू विदेशमा हुनुहुन्छ, कसैले ओटी गर्दै हुनुहुन्छ, ओभर टाइम गर्दै हुनुहुन्छ, तपाईँको काम गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले व्यापार व्यवसायमा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूसँग जोगिनुपर्ने अवस्था देखिन्छ। योगा, ध्यान, शारीरिक योगा, मेडिटेसन तपाईँले गर्नुभयो भने तपाईँको स्वास्थ्यको लागि पनि लाभ हो र आफूलाई पनि पोजिटिभ एक्टिभिटी रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भोलिको दिनमा आफ्नो घरमा धन धान्य धार्मिक कार्यहरू तपाईँका घरमा हुन सक्छन्। शान्तिक र मानसिक शान्तिका लागि केही समय आफ्नो समयलाई निकालेर भगवानको शरणमा जानुहोला, पक्कै पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यवहारले तपाईँलाई परिवारमा खुसी र आनन्दमय बनाउने योगहरू छन्। जीवनमा अर्थपूर्णता लाभहरूका योगहरू छन्। नयाँ नयाँ तपाईँको ज्ञानहरू, शास्त्रको अध्ययनहरू आदि प्राप्त गर्न सक्ने योगहरू पनि भोलिको दिनमा मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। यदि आशा गरियो, लोभ गरियो, कसैको भरोसा परियो, आशा देखाउनेहरूसँग जोडियो भने त्यस्ता व्यक्तिहरूसँग असहयोगको भावना र आफूलाई ठेस पुग्न सक्ने सम्भावनाहरू विशेष रूपमा रहेका छन्। यसकारणले ऊर्जालाई बर्बाद नगरिकन आफ्नो दैनिक दिनचर्यामा आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। पारिवारिक जीवन सुख शान्ति रहनेछ। मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा यदि कुनै उपायहरू अपनाउन चाहनुहुन्छ, कुनै जीवनमा समस्याहरू रहेका छन् भने तपाईँले आफ्नो पितृदेवताहरूका लागि, इष्ट देवताहरूका लागि घरमा सेतो फुल र पहेँलो फुल रोपेर त्यसको स्याहार सुसार गर्दाखेरि पितृहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन् र जीवनमा आएका बाधाहरू हट्नेछन्। भोलि शनिबारको दिन तपाईको कल्की जयन्ती, विशेष गरेर विष्णु या तपाईले हनुमानजीको मन्त्र 108 पटक ओम श्री हनुमते नमः या ओम भगवते वासुदेवाय नमः, नत्र तपाईले ओम नमः विष्णुपदाय श्री कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पश्चात तारिणी, यो मन्त्रको तपाईले जप गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः भनेर यो मन्त्रको जप गर्न सक्नुभयो भने तपाईको लागि अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ भने अब मैले कर्कट राशि लिएर उपस्थित भइसकेको छु। हामीलाई 23 जनाले लाइक गरेर 70 जनाले लाइभमा साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद। आज नागपञ्चमी पछिको समयमा 6वटा राशिलाई अत्यन्त शुभ रहेको थियो भने कर्कट राशि लिएको छु। भोलि कर्कट राशिका व्यक्तिलाई अलिकति मनमा ठेस पुग्न सक्ने, मन चञ्चल रहन सक्ने, शङ्का बढी हुने, अलिकति ढाडको खुट्टाको चिसोको समस्याहरू अलिकति बढी हुने, रुगाखोकीको समस्या अलिकति अलिकति बढी हुने, यस कारणले मौसमको ख्याल गर्दै खानपिनलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। फुड पोइजन जस्ता कार्यहरूमा खानपिनमा धेरै कुनै सेमिनार, पार्टी, विवाह, भोज भतेर अन्य शुभ कर्महरूमा रहँदाखेरि मिठो गुलियो चिजबाट अलिकति ध्यान दिनुपर्ने, स्वास्थ्यको लागि अलिकति केयर गर्नुपर्ने अवस्था यहाँ विशेष रूपमा कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। कर्कट राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, विदेशमा बसेर काम गर्नेहरू, आफ्नो पैतृक सम्पत्तिबाट पर बसेर काम गर्नेहरूका लागि अत्यन्तै पोजिटिभ छ भने यदि बेरोजगारी हुनुहुन्थ्यो भने कहीँ न कहीँबाट जागिरको अवसरहरू पनि तपाईँलाई जुर्न सक्ने योगहरू भोलिको दैनिक राशिफलमा विशेष रूपमा देखिएका छन्। धन प्राप्तिको योग चाहिँ बनेको छ, तर केही क्षेत्रमा तपाईँले आर्थिक कारोबार नगरेकै राम्रो हुन्छ। कसैलाई ऋण दिनु छ भने पनि नदिएकै राम्रो हुन्छ, किन भन्दाखेरि ऋण त्यो पैसा तपाईँको फिर्ता हुने चान्स छैन र आफूले तिर्नुपर्ने रकम पनि भोलि नतिर्नु होला। आर्थिक कारोबार गर्दै नगरेको राम्रो हुन्छ। आर्थिक पक्षमा त्यति राम्रो छैन। भोलिको दिन कर्कट राशिलाई अलिकति मध्यमै छ जीवन हेर्दाखेरि। समग्रमा जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँका विभिन्न कल कारखाना, आफ्नो पर्सनालिटी बिजनेस, प्राइभेट जबहरू, सरकारी जबहरू, विभिन्न क्षेत्रमा अलिकति यो कामको हिसाबले र आर्थिक समस्याहरू तपाईँका जीवनमा रहेका छन्। र अर्को कुरामा चाहिँ पारिवारिक जीवनको कुरा हेर्ने भने दाजुभाइ, दिदीबहिनी, बुबा आमासँगको कुरा पनि मध्यम अवस्था देखिएको छ, त्यति राम्रो छैन। वैवाहिक जीवनको लागि हेर्ने भने ठिकै ठिकै देखिन्छ र तपाईँको लागि केही सहयोगको आशा चाहिँ गर्न सकिन्छ। र खानपिनको कुरालाई यदि लापरवाही गरियो भने पक्कै पनि तपाईँले डाक्टरको सल्लाह सुझाव लिनै पर्ने अवस्था आउन सक्छ। सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुहोला, राम्रो हुन्छ तपाईँको लागि। केही आफूले योगा, ध्यान, देवलाय मठ मन्दिर, तीर्थयात्रामा यदि सहभागी हुनुभयो भने राम्रो हुन सक्ने देखिन्छ। केही तपाईँको परिस्थिति परिवर्तन, अचानक मन परिवर्तनका कारणले केही निर्णयहरू परिवर्तन हुन सक्छन्। त्यस कारणले गर्दा विशेष ध्यान दिएर समयलाई बर्बाद नगरिकन आफू आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले गुरु यन्त्रको पूजा गर्यो भने घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू रहेका छन्। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। तपाईँको कुण्डलीमा शनिको अढाइयाको दशा, भोलिको दिनमा हनुमानजीलाई रातो चोला, नरियल र यसै गरी तपाईँको तुलसीको पात लगेर हनुमानजीलाई श्रीराम लेखेर चढाउनु भयो भने हनुमानजीको कृपा दृष्टिले शनिको दशा पनि तपाईँको कम भएर जानेछ भने नबनेका कामहरू बन्नेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब म अर्को राशि लिँदैछु। हामीलाई धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ, म कमेन्ट एकचोटि लिन्छु। हाम्रो ट्राभलजी, गुरुजी सपनामा एउटा मान्छेले अर्को मान्छेको टाउको छिनालेको देखेँ, एकदमै नराम्रो सपना देख्नुभयो सर, यो एकदमै नराम्रो हो, यो खराब सपना हो। यस्तो सपना अलिकति देखियो भने बिहान उठेर दक्षिण दिशातिर भनेर थुथु गर्ने, दक्षिणमा अनि तपाईँको दिशा गर्दा भन्ने या त्यसको महामृत्युञ्जयको मन्त्रहरू जप गराउनुपर्छ। यो एकदमै नराम्रो सपना हो, त्यसलाई राम्रो मानिँदैन है। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेर्दै हुने सबैजनाले यदि बहुमूल्य समय दिएर हामीलाई यति बेला 70 जनाले लाइभमा जोइन गर्नुभएको छ, 30 जनाले लाइक गरिसक्नु भएको छ। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अब हामी अर्को राशि सिंह राशिमा म प्रवेश गरिसकेको छु। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई अब भोलिको दैनिक राशिफलमा आजको नागपञ्चमी पछि आज 6वटा राजयोग, अत्यन्त महादुर्लभ 6 वर्षपछिको 6वटा राजयोग परेका थिए। अशोक पौडेलजी, अहिले अलिकति मैले भ्याउँदिनँ सर होइन, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरलाई गड ब्लेस you, हजुरलाई नाग भगवानले कृपा आशीर्वाद, भगवान भोलेनाथको कृपा आशीर्वाद प्रदान गरुन्। हजुरले सेयर गरेकोमा धेरै धेरै धन्यवाद, म एकदमै आभारी छु हजुरप्रति। आजको लागि एकदमै सरी, आज एकदमै समय छोटो छ होइन, आज नागपञ्चमी पूजाको दिन थियो। अब मैले आज लाइभमा पनि आउन भ्याउँदिनँ। अब अरू भोलिको दिनमा हामी दर्शन मार्ग युट्युब च्यानलमा लाइभमा जोडिनेछौँ। भोलि धेरै समय लिएर म तपाईँको भूत भविष्य वर्तमान सबैको लागि हेर्नेछु। दर्शन मार्गलाई गएर फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, दर्शन मार्ग @दर्शन मार्ग युट्युब च्यानललाई। अब सिंह राशिको बारेमा चर्चा गरौँ, धेरै कुराहरू भए। अब सिंह राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन एकदमै लक्ष्मीको योग परेको छ, राजयोग परेको छ सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिलाई ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित कला सङ्गीतका क्षेत्रहरूमा र यसै गरी विभिन्न देश विदेशमा बसेर काम गर्नेहरू, मल्टिनेसनल कम्पनीहरूसँग जोडिनेहरू, तपाईँको विदेशी संस्थासँग मिलेर काम गर्नेहरूका लागि एकदमै पोजिटिभ छ। खेलकुदमा भाग लिन सक्नुहुन्छ। मोडलिङ कलाकारहरूको लागि पनि नाम दाम इज्जत कमाउन सक्ने योगहरू रहेका छन्। एकदमै भाग्यको साथहरू। भोलि आउँछु सर, भोलि लाइभमा हुन्छु म, तपाईँको लगभग बिहान नै हुन्छु म, बिहान जोडिन्छु लाइभमा है, 11 बजेपछिको समयमा। र भोलिको दिनमा सिंह राशिका व्यक्तिलाई साक्षात गजकेशरी योग भनेको हात्ती र सिंह जस्तो बल प्राप्ति भएको योग परेको छ। यसका कारणले गर्दाखेरि विशेष गरेर भोलिको दिनमा लक्ष्मीको कृपा, कुबेरदेवको कृपा, भगवान श्री लक्ष्मी नारायणको कृपा तपाईँले साक्षात प्राप्ति गर्दै हुनुहुन्छ। कुनै पनि चिजको धनको कमी नहुने, बाहिरी आय स्रोतहरू तपाईँको लागि एकदमै प्राप्ति हुन सक्ने, पार्ट टाइममा जब गर्न सक्ने, पार्ट टाइममा काम गर्न सक्ने, धनको विशेष गरेर वर्षा हुने योगहरू रहेको छ। तपाईँको ऋणहरू चुक्ता हुनेछ, रोगबाट मुक्ति प्राप्ति गर्ने योगहरू छन्, फसेको पैसाहरू उठ्न सक्ने सम्भावना धेरै छ। यस कारणले गर्दा भोलिको दिनमा व्यापार व्यवसायमा पनि सिंह राशिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय विशेष रूपमा रहेका छन् भने पारिवारिक सदस्य बीचमा पनि मेलमिलाप, मिठो मसिनो भोजन ग्रहण गर्ने, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू पनि विशेष गरेर भोलिको दिनमा प्राप्त गर्न सक्ने योगहरू अत्यन्त अमृतकै योगहरू परेको छ। सिंह राशि माया राणाजी एकदमै राम्रो भोलिको योगहरू रहेको छ। यस कारणले अलिकति पति पत्नी बिच र अलिकति सन्तानको भने केयर गर्नुपर्छ। रिस र आवेशमा नआउनु होला। तपाईँ एकदमै अलिकति बाहिरबाट रिस आवेश देखिए पनि भित्रबाट तपाईँ एकदमै दयालु र सहयोगी भावनाको व्यक्ति हो। सिंह राशि बाहिरबाट जति कठोर देखिन्छन् त्यति भित्रबाट हुँदैनन्, किनकि यिनीहरूले कसैलाई सहयोग गर्नु पर्यो भने आफ्नो ज्यान शरीरै त्यागेर पनि सहयोग गर्नमा राजी हुन्छन्। त्यस कारणले एकदमै सहयोगी राशि हो सिंह राशि। तर बाहिर हेर्दाखेरि एकदमै कठोर, अलिकति झ्याप्प रिसाउने, आफूले भनेको कुराहरू छिटै गर्नुपर्ने, अनि सिंह राशिको व्यक्तिलाई एकदमै प्रशंसा गरिदियो भने ऊ एकदमै छिटो पग्लने खाले राशि हुन्। यस कारणले गर्दा भोलिको दिन एकदमै राम्रो योगहरू परेको छ। तपाईँको लागि तनाव लिनु पर्दैन, एकदमै हदसम्म तपाईँको तनावहरूबाट मुक्ति प्राप्त गर्न सक्ने, चिनजानका व्यक्ति मार्फत आम्दानीका स्रोतहरू बढेर जाने, नयाँ नयाँ व्यक्तिहरूसँगको भेटघाट हुने, पारिवारिक जीवनमा केही नयाँ व्यक्तिको आगमन हुन सक्ने, लामो अवधिसँग छुट्टिएका व्यक्तिसँग भेटघाट गर्ने, प्रियजनसँगको तपाईँको लागि केही छुट्टिएर टाढाको यात्रा गर्नुपर्ने, विदेशको यात्रा गर्नुपर्ने, अलिकति फरक समय बिताउन सक्ने योगहरू छन्। कार्यालय, अफिस, जीवनसाथी आदि विभिन्न क्षेत्रबाट तपाईँको लागि नराम्रो भन्ने देखिँदैन। बिस्तारै तपाईँको लागि सवारी साधनहरू किन्ने योगहरू परेको छ, शुभ योगहरू बनेका छन्। जीवनमा तपाईँको लागि नराम्रो भनेर देखिँदैन। चारै दिशा दसैँ दिशाबाट भाग्य खुलेको र कुलपितृहरूले आशीर्वाद प्रदान गरेको दिन भोलिको दिन रहेको छ। समयको राइट टाइममा राइट समयलाई कसैले चिनेर काम गर्छ भने त्यो व्यक्ति कहिले पनि फेल हुँदैन। यदि गलत काममा तपाईँले गलत समयमा कुनै पनि राम्रो काम गरे पनि तपाईँको लागि त्यसले प्रगति गर्न सक्दैन। राइट टाइममा राइट काम यदि कसैले गर्छ भने त्यो व्यक्ति कहिले पनि असफलता हुँदैन। सबैभन्दा पहिला समयलाई चिन्नु। समयले कसैलाई पर्खँदैन, समयको चक्र घुमिरहेको हुन्छ। यदि हामीले समयलाई चिनिएन, समयले तपाईँलाई पछाडिदियो भने त्यो व्यक्ति पछाडि जान्छ। यदि समयलाई तपाईँले चिन्नुभयो, समयभन्दा अगाडि चल्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको विजय, तपाईँले सफलता निश्चित रूपमा पाउनुहुन्छ। समयको कसैको लागि पनि पर्खेर बसेको हुँदैन, समयको चक्र घुमिरहेको हुन्छ। हामीले राइट टाइम र खराब टाइमलाई छुट्याउनु पर्छ। त्यस कारणले भोलिको दिन एकदमै पोजिटिभ, राइट एक्टिभिटी, एकदमै राम्रो दिनहरू, ऊर्जाले भरिएको दिनहरू रहेको छ सिंह राशिका कारणले। यस कारणले भोलिको दिनलाई सदुपयोग गर्नुहोला। पक्कै पनि जुन कार्य गर्न खोज्नु भएको छ त्यो कार्य आँखा चिम्लेर गर्दा पनि तपाईँलाई सफलता प्राप्ति हुने योगहरू रहेका छन्। राधे राधे गोविन्दजी, अनि हाम्रो बाबुराम गिरीजी, अनि यसै गरी माया राणाजी, सबैजनालाई मेरो हृदय कमलबाट नमन छ। भोलिको हामीले राशिफल लिएका छौँ। नाग भगवानले आज सबैको कृपा प्रदान गरून्। मैले एउटा भिडियो अघि आधा घन्टा अगाडि एउटा तपाईँले पर्समा यो राख्नु भनेर भनेको छु। त्यो भिडियो एकदमै महत्त्वपूर्ण छ सबैको लागि, एकदमै धनको विषयमा लिएर एकदमै पोजिटिभ एक्टिभिटी, एकदमै धनको प्राप्ति गर्न, बचत गर्नका लागि त्यसले काम गर्नेछ। त्यो भिडियो गएर हेर्नुहोला। भोलिको दिनमा यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले विशेष गरेर भोलिको दैनिक राशिफलमा तपाईँले थोरै गुण अनि सक्कर, जसलाई भनिन्छ गुण या सक्कर, तपाईँले चाहिँ र अलिकति दाल तपाईँले कुनै वृद्ध आश्रममा लगेर या देवला मठ मन्दिरमा लगेर दान गरिदिनु होला। यसले तपाईँलाई एकदमै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ र भाग्यको ढोका खोलिनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। अब कन्या राशि लिइसकेको छु मैले। हामीलाई 80 जनाले लाइभमा साथ दिनुभएको छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र म अब सिंह राशिपछि कन्या राशि, कन्या राशिका व्यक्तिलाई पनि सिंह राशि पछिको अत्यन्तै 12वटा राशि मध्येमा अत्यन्त दुर्लभ राजयोग परेको छ। माया राणाजी राधे राधे। र यसै गरी समग्रमा हामीले ममता यादवजी राधे राधे, जय भोले बाबा, जय शम्भु, हर हर महादेव, जय नागदेवता। अब भोलिको राशिको फलको बारेमा, कन्या राशिको बारेमा चर्चा गरेका छौँ। कन्या राशिका व्यक्तिहरूलाई हेर्ने हो भने पुरै तपाईँको लागि सम्पूर्ण समस्याबाट मुक्ति प्राप्त गरेर जोस, जागर, हिम्मत, बल आदि प्राप्ति हुनेछ। रोग, ऋण, शत्रु आदिबाट तपाईँको विजय प्राप्ति हुन सक्ने देखिन्छ। एउटा छुट्टै पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा, देशमा, विदेशमा, जुनसुकै स्थानमा बसेर काम गर्दै हुनुहुन्छ, तपाईँ बेरोजगारी हुनुहुन्छ, कुनै पार्टनरमा काम गर्न खोज्दै हुनुहुन्छ, कुनै नयाँ व्यापार गरौँ कि भन्ने सोच विचार बनाउनु भएको छ, यहाँ एकदमै पोजिटिभ योगहरू विशेष रूपमा रहेका छन्। धनको विषयमा त्यस्तै चमत्कार छ। तपाईँको रोकिएको पैसा, फसेको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसायमा त्यस्तै दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय भोलिको दैनिक राशिफलमा कन्या राशिका व्यक्तित्वहरूका लागि रहेको छ। व्यापारमा, व्यवसायमा, तपाईँको घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवालय मठ मन्दिर, जीवनसाथी तपाईँका लागि लामो समयदेखि रोगबाट पीडित हुनेहरू, यसै गरी लामो समयदेखि काम नबनेका व्यक्तिहरू विभिन्न स्रोत साधनबाट पैसा कमाउन सक्ने, थुप्रै धार्मिक कार्यहरूमा सहभागी हुने, धार्मिक स्थलको यात्राहरू गर्न सकिने, भ्रमण गर्न सकिने, तपाईँको लागि मनमा शान्ति र कान्तिका योगहरू, मिठासका योगहरू, सम्झना तपाईँका जीवनमा आफन्तबाट पनि सहयोगहरू प्राप्ति गर्ने अद्भुत भोलिको दिनमा साक्षात लक्ष्मी र भगवानको कृपाले तपाईँका वैवाहिक जीवनमा पनि खुसीका योगहरू छन्। रिलेसनमा बस्नेहरू, वैवाहिक जीवनमा रहनेहरू, सन्तानको चाहना गर्नेहरू, यहाँहरूका लागि कुनै नयाँ व्यापार व्यवसाय गर्नेहरूका लागि घर जग्गा जमिन कई वर्षका सपनाहरू पूर्ण हुने तपाईँको भगवानको नाग भगवानको कृपाले आजको जुन कृपा छ यसले चाहिँ कन्या राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति गर्दै हुनुहुन्छ। भाग्य तपाईँको पक्षमा रहेको छ। भाग्य चम्कने सकारात्मक वातावरणको सिर्जना हुनेछ। यस कारणले गर्दा प्रेम प्रेमिकाको बीचमा कुनै उपहारहरू तपाईँले यदि भेट गर्नुहुन्छ भने भोलि अझै राम्रो हुनेछ। एकअर्काको मनमा पग्लिने, एकअर्काको मनमा राज गर्ने योगहरू छन्। एक व्यक्तिलाई अर्को व्यक्तिलाई प्रभावित पार्ने, तान्न सक्ने यस्ता गतिविधिहरू विशेष रूपमा रहेका छन्। भोलिको दिनमा कन्या राशिका व्यक्तिहरूलाई आजसम्म नबनेका कामहरू, काम रोकेका खण्डमा तपाईँले एउटा कागती लिनुहोला, एउटा कागतीमा 7वटा लङ गाड्नुहोला, फुल नभाँचेको त्यो कागतीलाई चाहिँ शिरमा घुमाएर ओम बिरबिराय नमः, ओम बिरबिराय नमः, ओम बिरबिराय नमः, हुम फट स्वाहा यो मन्त्रको जप गरेर तपाईँले दो बाटोमा या चौबाटोमा गएर काटेर तपाईँले त्यसलाई चार दिशामा फालिदिनु होला, जति टाढा पुर्याउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँका नेगेटिभ एनर्जीहरू, काम नबनेका कामहरू अत्यन्त काम बनेर जानेछन्। राधे राधे गुरु ज्ञानु मगरजी हुनुहुन्छ, राधे राधे। हाम्रो सेलो चौतारी अनलाइन हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। अब तपाईँको चिना टिप्पणी हेर्नको लागि हाम्रो @दर्शन मार्गमा जोडिनु होला सर। आजको लागि भ्याइँदैन सरी, भोलि पक्कै पनि हामी लाइभमा हामी 2 घन्टा लाइभमा बस्नेछौँ भोलिको लागि हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा। सबैजनालाई म त्यहाँबाट तपाईँको भूत भविष्य वर्तमान चिना टिप्पण हेर्ने निरन्तर कार्यक्रम चल्नेछ भोलिबाट। र आजको लागि अलिकति बिजी भएको कारणले मैले समय दिन सकिनँ। हिजो पनि 10-15 मिनटको लागि, आधी घन्टाको लागि हेरेको थिएँ। भोलिको लागि चाहिँ हुनेछ है। भोलिको लाइभ चाहिँ 2 घन्टाको लाइभ हुनेछ। अब तुला राशि लिइसकेको छु मैले। तुला राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि पनि भोलिको दिन सिंह राशि, कन्या राशि, तुला राशि एकदमै शुभ, अत्यन्तै बलवान राशिको रूपमा देखिनु भएको छ। भोलि तुला राशिका व्यक्तिलाई पनि एउटा मात्रै होइन, 4वटा राजयोग परेका छन् भोलि तुला राशिलाई। तपाईँको स्वास्थ्य, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सरकारी जागिर, विवादित विषय प्रत्येक क्षेत्रमा पोजिटिभ तपाईँको पक्षमा रहेको छ। समयको चक्र तपाईँको पक्षमा छ। अब समयलाई तपाईँले चलाउने या समयले तपाईँलाई चलाउने, समयले तपाईँलाई चलाउने कि समयलाई तपाईँले चलाउने, यहाँ दुईटा कुरा छन्। अब भाग्य सफलता तपाईँको पक्षमा छ, ग्रह गोचर तपाईँका पक्षमा छन्, भगवान साक्षात तपाईँलाई नमन गर्दैछन्, ग्रहहरूले साक्षात तपाईँलाई नमन गर्दैछन्, देवी देवताले तपाईँलाई नमन गर्दैछन्, कुलपितृको कृपा आशीर्वाद यस्तो बनेको छ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग बनेको छ। स्वास्थ्यको विषय छुट्टै प्रकारको एउटा एनर्जी पोजिटिभ तपाईँलाई अनेक प्रकारका बुद्धिले अनेक प्रकारको गुप्त राजहरू, गुप्त कार्य गर्ने, रणनीति अपनाउने र रणनीतिका कार्यहरू गर्नमा तपाईँलाई कसैले पनि सक्ने छैन। भोलिको दिन यस्तो बुद्धिको योग परेको छ। माता सरस्वती स्वयं जिउरोमा वास गर्नुभएको छ, कृपा प्रदान गर्दै हुनुहुन्छ सरस्वतीले। यस कारणले गर्दा भोलिको दैनिक राशिफलमा हेर्ने हो भने यदि तुला राशिको व्यक्ति जीवनकै सर्वश्रेष्ठ दिन परेको छ। कुनै नव कार्यहरू, कुनै शुभ कार्यहरू, मङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ भने ढिलो नगरिकन गर्नुहोला। अत्यन्तै शुभ योगहरू परेको छ भोलिको दिनमा। तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, राज्य पद प्रतिष्ठा, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू विभिन्न ठाउँबाट धनको आगमन हुने, साक्षात लक्ष्मी तपाईँको पक्षमा रहनुभएको छ। बस लक्ष्मीलाई चिन्नुहोला, लक्ष्मीलाई स्वागत गर्ने कोसिस गर्नुहोला। तपाईँको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा चारै दिशाबाट लाभै लाभका पैसाका बुटा फल्दैछन्। यस कारणले गर्दा घरमा शुभ कार्य, मङ्गलिक कार्य, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट पनि निकै शुभको योगहरू परेको छ। वैवाहिक जीवन दाजुभाइमा, दिदीबहिनीमा, तपाईँको पति पत्नी बिचमा रिलेसनलाई लिएर, देश विदेशलाई लिएर कुनै पनि काम, बिजनेस व्यापार होस्, प्राइभेट जब होस्, सरकारी जब होस्, यहाँ एकदमै पोजिटिभ योगहरू तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। भोलि छुट्टै प्रकारको एउटा ऊर्जाहरू नयाँ जीवनको तपाईँलाई आशा गर्न सक्नुहुन्छ। नयाँ जीवनको प्राप्ति हुनेछ, रोकिएको धन प्राप्ति हुनेछ, आर्थिक स्थिति सुधार हुनेछ, आफन्तजनसँग नयाँ नयाँ व्यक्तिसँग भेटघाट हुने, राम्रो योगहरू छ। तपाईँको एउटा संसारलाई नै जित्ने, एउटा मैले जित्छु, अब म केही गर्छु, एउटा केही काम गरेर देखाउँछु भन्ने संसारमा त्यो एउटा शक्तिहरूको प्राप्ति हुने, प्रियको साथसाथमा यदि रिलेसन यदि बिग्रेको थियो भने जोडिने योगहरू बनेका छन्। यहाँ नयाँ नयाँ विचारले तपाईँको लागि नयाँ कार्यहरू सोचेभन्दा राम्रो प्रतिफल तपाईँले साक्षात रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवन त्यस्तै देखिन्छ। अनावश्यक कुराहरू, बहुमूल्य चिजहरूमा समयलाई खेर नफाल्नुहोला, आफ्नो कामलाई प्राथमिकता दिनुहोला। पक्कै पनि तपाईँले जीवनमा राज गर्नुहुनेछ। सबै देवी देवता, नवग्रह, कुलपितृहरूले तपाईँलाई नमन गर्दैछन्। बस भाग्यलाई तपाईँले बनाउनुहोस्, समयलाई तपाईँले नचलाओस्, समयलाई तपाईँले चलाउने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईँको भोलिको दिन एकदमै राम्रो छ। भोलिको दिनमा तपाईँले एउटा तामाको सिक्का लिनुहोला। अझ जीवनमा कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू, काम नबनेका खण्डहरू, धेरै मानिसका धेरै कुराहरू हुन्छन्, भित्री कुराहरू कसैले पनि बुझ्न सक्दैन। यस कारणले गर्दा भोलिको दिनमा एउटा तामाको सिक्का लिएर तपाईँले रक्षाबन्धन लिनुहोला। रक्षाबन्धनलाई रातो धागोले तपाईँले 7 पटक बेरेर या त्यसलाई तपाईँले पूजा गरेर आफूले त्यसलाई चाहिँ पछि छेडेर घाँटीमा धारण पनि गर्न सक्नुहुन्छ, या तपाईँले कुनै पूजा गर्ने ठाउँमा आफ्नो मन्दिरमा, घरभित्रै या पर्समा या तपाईँले पैसा राख्ने ठाउँमा राखेर त्यसको दैनिक रूपमा पूजा गरेमा जीवन जीवन्तर भोलिको यो शुभ योगले तपाईँले चिन्नुभयो भने लक्ष्मीको कृपा र आशीर्वाद प्राप्ति हुनेछ। राधे राधे, जय माताजी। मैले भने जस्तै तपाईँहरूलाई प्राप्ति होस् र आशीर्वाद पनि लागोस् भगवानको। र अब वृश्चिक राशिमा प्रवेश गरौँ। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैका लागि जय होस्। र आजको जुन भगवानको कृपा, नाग भगवानको कृपा, आज 6वटा राजयोगहरू परेका थिए। भगवान शिवको पावन अत्यन्त पवित्र महिना, सबैलाई कृपा प्रदान होस्। र भोलिको दिनमा वृश्चिक राशिको बारेमा चर्चा गर्दैछु। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्य अलिकति खराब छ, मानसिक तनाव धेरै छ, मन चञ्चल रहनेछ, मनमा विभिन्न प्रकारका शङ्काहरू उत्पन्न हुनेछन्। रोगबाट बच्ने कोसिस गर्नु पर्यो। रोगबाट बच्न सकिएन भने अलिकति गाह्रो हुन सक्छ। पेट दुख्ने समस्याहरू र दिदीबहिनीहरूलाई अलिकति महिनावारीको समस्याहरू, पेटका गडबडहरू, यी विभिन्न कारणहरू र आँखा दुख्ने समस्याहरू, एकदमै मानसिक तनाव, के गरौँ कसो गरौँ, मान्छेलाई यहाँसम्म पुग्न सक्छ कि सुसाइड गरौँ कि बाँचौँ कि मरौँ कि, कसैलाई सन्तानको समस्या, कसैलाई घरको समस्या, कसैलाई जमिनको समस्या, कसैलाई पैसाको समस्या, यी विभिन्न कारणहरू जोडिन सक्ने, मन धेरै कमजोर छ। अझ झन् वृश्चिक राशिमा चन्द्रमा भएको व्यक्तिलाई त एकदमै गाह्रो हुनसक्छ। अब तपाईँको चन्द्रमा कतिको बलियो छ भन्ने कुराहरू हुनसक्छ। चन्द्रमा मनको कारक हो, माताको कारक पनि हो। यसमा अब चन्द्रमा तपाईँका कतिका बलिया छन् भन्ने है, डिग्री वाइज र बाल अवस्था, वृद्ध अवस्था, ग्रहमा 0 डिग्री तपाईँको 9 डिग्रीसम्म, 0 डिग्रीदेखि 9 डिग्रीसम्म बाल अवस्था, 9देखि 18सम्म तपाईँको यङ अवस्था र त्यसपछि तपाईँको 9देखि 22 अवस्थामा ठिक्कको मानिन्छ र त्यसपछि 22 भन्दा माथिको वृद्ध अवस्थालाई मानिन्छ। अब चन्द्रमा यदि शत्रु राशिमा छन्, शनिबाट पीडित छन्, राहुबाट पीडित छन् भनेर तपाईँलाई एकदमै गाह्रो हुनसक्छ भोलिको दिन। एकदमै मनमा निर्णय नै लिन नसक्ने, मनको कुनै पनि सफलता तपाईँलाई प्राप्ति नहुने, एकदमै अब के गरौँ कसो गरौँ भन्ने कुराहरू हुनसक्छ। तर प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, लामो दूरीको यात्रा, विदेश यात्रा, मल्टिनेसनल इन्टरनेसनल कम्पनीसँग जोडिएर आइपिओ तपाईँको लागि, विदेशी संस्था, विदेशी कुनै कम्पनीसँग जोडिएर आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। कला सङ्गीत क्षेत्रमा राम्रै नामदाम इज्जत कमाउन सक्नुहुन्छ। धनको विषयमा तपाईँको लागि केही चमत्कार हुन सक्ने देखिन्छ। धनको कमी चाहिँ रहँदैन, अचानक धनको वृद्धि हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, व्यापार व्यवसाय, कल कारखानामा राम्रै छ। घर परिवारमा अलिकति अशान्ति छ। दाजुभाइ दिदीबहिनी अब अलिकति बुबा आमासँग कुरा नमिल्न सक्छ, त्यति राम्रो देखिएको छैन। यस कारणले गर्दा अरूप्रति नराम्रो नजर, अरूप्रति नराम्रो शङ्का, यसले तपाईँलाई विशेष गरेर आफूलाई नै तनाव हो, अरूलाई केही गर्ने बेला छैन, आफूलाई नै तनाव हुनसक्छ। त्यस कारणले यस चिजलाई अलिकति टाढा रहनुहोला, भगवानको ध्यान आराधना गर्नुहोला, आफ्ना विचारहरूमा सकारात्मक प्रभाव ल्याउनुहोला। सकारात्मक प्रभावले तपाईँको विशेष गरेर राम्रो प्रतिफल हुन्छ। समयलाई बर्बाद नगर्नुहोला। समय एकदमै बहुमूल्य छ तपाईँको लागि। समयलाई चिन्नुहोस्, समयले कसैलाई पनि पर्खँदैन। एक एक मिनट, एक एक किम्ती हामी समयलाई छोड्यौँ भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। समयसँग चल्न सक्यो भनेदेखि, सेकेन्डसँग चल्न सक्यो भने हामी पक्कै पनि सफलता प्राप्ति गर्छौँ। आज गर्ने काम भोलि गर्छु, भोलि गर्ने काम पर्सि गर्छु, यो व्यक्ति कहिले पनि प्रगति गर्न सक्दैन। समयलाई चिन्ने व्यक्ति र समयको साथ चल्ने व्यक्ति र सङ्घर्ष गर्न नडराउने व्यक्ति र अप्ठ्यारोसँग रिस्क लिन सक्ने व्यक्तिले नै प्रगति गर्छ। यदि तपाईँ आज गर्ने कामलाई भोलि गर्छु, अर्काले गर्देला, उसले गर्देला, फलानाले गर्देला, विशेष गरेर कसैको मलाई प्रशंसा गर्देला, मैले राम्रो गरेँ, म मान्छु, म सम्मान्छु, म एकदमै ठुलो छु भन्ने व्यक्तिले कहिले पनि प्रगति गर्न सक्दैन। एकदम अहम घमण्ड भएको व्यक्तिले पनि प्रगति गर्न सक्दैन। घमण्ड नै सबैभन्दा ठुलो मान्छेको शत्रु हो र निर्णय लिन नसक्नु पनि मान्छेको शत्रुता हो। यस कारणले गर्दा बालबालिका आफूसँग अलिकति रिसाउने, धड्कने, अरूलाई राम्रो नराम्रो भन्ने कुराहरू यी विभिन्न दृष्टिकोणबाट तपाईँको मन विचारबाट त्यागिदिनु होला। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू मनलाई नियन्त्रण गर्न सकियो भने धेरै शुभ फलका प्राप्ति अवश्य नै हुनेछन्। र जीवनमा धेरै भिन्नता, मानिसहरूका मन रूपहरू जस्तै जस्तै मानिसका मन विचार पनि हरेक मान्छेका फरक फरक छन्। एउटै हातमा रहेका 10वटै औँलाहरू, दुईटा हातमा रहेका 10 औँला यिनै त बराबर छैनन् भने, यिनैमा त लामा ठुला छन् भने हरेक मान्छेका मन, हरेक स्वभावहरू, हरेक रूपका साथसाथै हरेक मानिसका विचार, मन अनेक प्रकारका छन्, सोखहरू अलग प्रकारका छन्। र यसै कारणले गर्दा बाहिर सुन्दर देखे पनि कति व्यक्तिको मनहरू भित्र खराब हुन्छ, कति व्यक्ति बाहिरबाट एकदमै खराब देखिने भित्रबाट पवित्रता हुन्छ। यस कारणले कसैले कसैलाई चिन्न सक्दैन। यो एउटा कलिको चक्र एउटा हो, यो समयको चक्र हो। यस कारणले गर्दा यहाँ कसैलाई दोष लगाउनु, कसैसँग रिसाउनु, केही हुनेवाला छैन। रिसले आफैलाई खान्छ, दोष लगाउनु आफैले हो, पहिला आफूमा कमजोरी खोजौँ। यस कारणले भोलिको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। आर्थिक पक्ष, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू एकदमै राम्रो छ। लटरी काट्न चाहनुहुन्छ विदेशमा, America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia आदि विभिन्न देशहरूमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, लटरी काट्नुहोला, पैसा प्राप्ति हुनेछ, पैसाको कुनै पनि कमी हुने छैन। रिसलाई कन्ट्रोल गर्नु पर्यो भन्ने मेरो कुरा हो। र दाजुभाइ दिदीबहिनीसँग झगडा नगर्नु होला, यो तपाईँको लागि एकदमै राम्रो हो। जीवनसाथीको एकदमै कुराहरू बुझेर अगाडि बढिदिनु होला, पक्कै पनि तपाईँको लागि भोलिको दिनमा आज राति सुत्दैखेरि तपाईँले सिरानीमा 5वटा पिपलको पातमा बेसारलाई बेरेर तपाईँले रातो धागो या सेतो धागोले बेरेर तपाईँले सिरानी मुनि राख्नुहोला। अब अहिले गर्दा पनि हुन्छ, पिपलको पात पाउनुभयो भने, नत्र भोलि गर्दा पनि हुन्छ। शुद्ध सिरानी मुनि राख्नुहोला। भोलिपल्ट यसलाई चाहिँ बग्दै गरेको पानीमा लगेर बगाइदिनु होला। तपाईँ भित्र रहेको नेगेटिभ एनर्जी, पति पत्नी बिचमा रहेको समस्या, सन्तानको समस्या, तपाईँलाई भूत प्रेत बाधाहरू आदि बोक्सी मसानहरू जति पनि छन् यी सबै अन्त भएर पानीमै बगेर जानेछन्, स्वाहा भएर जानेछन्। तपाईँलाई एकदमै राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। बस सबैभन्दा पहिला योगा, ध्यान, मेडिटेसन, आफूलाई बलियो बनाउने कोसिस गर्नुहोला। मन अलिकति कमजोर रहन सक्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। अब चन्द्रमा खराब भएमा है सबैलाई त्यो नहुन सक्छ, किनकि कोही व्यक्तिहरू एकदमै राजा पनि हुन सक्नुहुन्छ, मैले सबैलाई भनेको छैन। फेरि कति व्यक्तिको कतिको कुनैको चन्द्रमा खराब भएमा, किनकि एउटा राशिमा तपाईँको 80-90 अरब मान्छे रहन्छ भनेपछि सोच्नुहोस् सबैलाई मेल खानु नसक्ला। किनकि गुरु तपाईँले यस्तो भन्नुभएको थियो, तपाईँले भनेको कुरा परेन भन्न सक्नुहुन्छ, किनकि त्यो त स्वाभाविक छ। किनकि तपाईँ मात्रै एउटा राशिको होइन, म मात्रै पनि एउटा राशिको होइन। त्यस कारणले गर्दा अब म मीन राशिको, तपाईँ वृश्चिक राशिको, त्यस कारणले गर्दाखेरि म मीन राशिको मात्रै मलाई मात्रै पर्छ भन्नु छैन। त्यो कारणले गर्दा अब आफ्नो कर्ममा पनि भर पर्छ, हामीले कस्ता कर्म गर्छौँ दैनिक दिनचर्यामा। राम्रो कर्म गऱ्यो भने राम्रै फल प्राप्ति हुन्छ, नराम्रो कर्म गऱ्यो भने नराम्रो फल प्राप्ति हुन्छ। कर्मको पनि यो कलियुग त साक्षात् यो कलियुग त यहीँ, स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। उहाँ गसी माथि गसी कसैले केही भोग्नु पर्छ, बस कर्म त कस्तो गर्नुहुन्छ त्यो भोग त तपाईँले शिवलोक, वैकुण्ठलोक, विष्णुलोक, ब्रह्मालोक, सूर्यलोक, इन्द्रलोक कहाँ जानुहुन्छ त्यो कुरा चाहिँ थाहा छैन, तपाईँले कस्तो पुण्य गर्नुहुन्छ। तर स्वर्ग नर्क भोग्ने भनेको, देख्ने भनेको यही नै हो, धरती हो है। राधे राधे सबैको लागि। अब भोलिको दिनमा यो कार्यहरू वृश्चिक राशिले गर्नु होला। अब मैले अर्को राशि लिइसकेँ, धनु राशि। एकदमै माया दिनुभएकोमा, एकदमै साथ दिनुभएकोमा म एकदमै आभारी छु। हाम्रो श्रद्धालु भक्तजनहरू, दर्शन परिवार सबैजनालाई र देश विदेशबाट हेर्नु पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा एकदमै आभारी छु। पूजनीय बुबा आमा गुरुजनहरूले हेर्दै हुनुहुन्छ भने आशीर्वाद दिनुहोला, प्यारा दाजुभाइ दिदीबहिनीहरूले एकदमै माया दिनुहोला। र यसै गरी मेरो पनि आशीर्वाद हाम्रो प्यारा दाजुभाइ दिदीबहिनीलाई, बुबा आमालाई एकदमै नमन, गुरुजनहरूलाई एकदमै नमन र हाम्रो प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो भगवानको कृपा म प्रार्थना गर्छु सँगै। र अब मैले अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि दिन एकदमै अलिकति भोलि खराब छ, अलिकति जोगिनु होला। किन भन्दाखेरि आफूलाई अब सबैलाई त त्यो नहोला। भोलिको दिनमा धनु राशिका व्यक्तिलाई स्वास्थ्यको विषय अलिकति खराब छ, राम्रो छैन, मनमा एकदमै रोग बिमारहरूले चाप्न सक्छ, आलस्य भावना चढ्न सक्छ। तपाईँको आर्थिक कारोबार गर्दाखेरि एकदमै जोगिनुपर्छ। भोलि धनको विषयमा अगाडि नबढ्नु होला, लेनदेनको कारोबार नगर्नु होला, व्यापार व्यवसाय नगर्नु होला, ठुलो लगानी नगर्नु होला। यात्रा गर्दाखेरि भने बरु राम्रो छ, खेलकुदमा भाग लिन सक्नुहुन्छ। प्रेम प्रेमिकाको बिचको सम्बन्ध एकदमै राम्रो पोजिटिभ देखिएको छ, तपाईँको लागि एकदमै इन्जोय, एकदमै राम्रो योगहरू देखेका छन्। पति पत्नी बिचमा राम्रो छ, दाजुभाइ दिदीबहिनी इष्टमित्रमा खासै त्यति राम्रो चाहिँ देखेको छैन। गुरुजी राधे राधे, मेरो पैसा फसेको उठाउन सकिन्न, हजुरले भनेको केही यस्तो छ सर, पैसा उठाउने उपायहरू धेरै छन् होइन। अब आफूले राम्रो कर्म गर्ने कि नराम्रो कर्मले गरिदिने भन्ने कुराहरू हुन्छ। मैले त कसैलाई ठेस नपुर्याउनु नि भन्छु। अब कति कुराहरू हाम्रो पछिल्लो जन्मको पुण्य र अपुण्य कार्यले पनि हुनसक्छ, यसै त कसैले खाँदैन होइन। त्यसपछि पैसा उठाउने उपायहरू धेरै छन्, मान्छेहरूलाई ठाउँको ठाउँमा ठिक गर्ने उपायहरू पनि छन्, तन्त्र मन्त्र मसान विद्याहरू, तान्त्रिक विद्याहरू, तपाईँका वैदिक विधिहरू धेरै छन्। अब ती विभिन्न प्रयोग गर्न सकिन्छ, तर त्यसलाई गर्ने कि नगर्ने त्यो पनि एउटा पापको कर्म हो। अब कुनैले नराम्रो विद्या गर्नु भनेको पनि त्यो पापै भोग्ने हो, राम्रो कर्मले गरिँदैन। तर अब पैसा उठाउनु नै हो होइन, ठिकै छ, त्यसलाई जेसुकै होस्, हामीले पनि पाप लागे लागोस्, मेरो पैसा उठोस् भन्ने कुरा गर्नुहुन्छ भने धेरै उपायहरू छन्, पैसा उठ्छ। अब यसै गरी अर्को कुरामा चाहिँ मैले अब धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, धनु राशिका व्यक्तिहरूलाई अलिकति भोलिको दिनमा स्वास्थ्य खराब छ, अलिकति बाधा छ, अवरोध छ, औषधि लिनुपर्ने, डाक्टरसँग सल्लाह सुझाव लिनुपर्ने, परामर्श लिनुपर्ने, अलिकति तपाईँको स्वास्थ्य पहिलेबाट खराब थियो भने अलिकति ध्यान दिनुपर्ने छ। चल अचल सम्पत्तिमा तपाईँको चोरी हुन सक्ने, हराउन सक्ने, डकुमेन्टहरू हराउन सक्ने, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने एकदमै ध्यान राखेर अगाडि बढ्नुपर्ने छ। घरको वातावरणमा केही परिवर्तन हुन सक्छ। यसै कारणले गर्दाखेरि तपाईँको लागि केही राय सल्लाह सुझाव बुबा आमा लिनुहोला। घर परिवारमा त्यति राम्रो छैन, व्यापार व्यवसायमा त्यति राम्रो छैन, नोकरीमा त्यति राम्रो छैन, आर्थिक पक्षका समस्याहरू पर्न सक्छन्। जीवनसाथीसँग श्रीमान श्रीमती र प्रेम रिलेसन राम्रै होला, शिक्षा दिशा राम्रै हुन सक्छ। यात्राको लागि अलिकति खेलकुदमा भाग लिन सक्नुहुन्छ, तर त्यति राम्रो स्वास्थ्य नदेखेका कारणले स्वास्थ्यकै केयर गर्नुपर्नेछ। भोलिको दिनमा अलिकति बिहान ब्रह्म मुहुर्तमा उठेर ध्यान गर्नुहोला, योगा गर्नुहोला, मेडिटेसन गर्नुहोला। तपाईँको लागि यो समयलाई बर्बाद नगर्नुहोला र राम्रो प्रतिफल परिणाम निश्चय रूपमा प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। भोलिको दिनमा तपाईँले एउटा फुलको कुनै पूजाको थालीमा तपाईँले विशेष जौ, तिल, कुश, फुल आदि राखी बिहानै उठेर तपाईँले थोरै सक्कर गुण राखेर अनि रातो फुलहरू राखेर भगवान श्री सूर्य नारायणलाई ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरी निरन्तर हनुमान चालिसाको पाठ या हनुमानजीको मन्त्र जप गरेमा पक्कै पनि तपाईँलाई सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, विवाह व्रतबन्ध अनलाइन चिना टिप्पणहरू हेराउनका लागि, ग्रह शान्तिका लागि, विभिन्न बाधा आदि भूत प्रेत बाधाबाट यदि रक्षा चाहिएको छ भने सबै कर्महरू कार्यहरू हामीले गरिनेछ। अनलाइन साक्षात् फेस टु फेस भेटेर पनि गराउन सक्नुहुन्छ, यसका लागि सम्झन सक्नुहुन्छ। र अब हामीले यी कुराहरूभन्दा पनि राशिफलको बारेमा चर्चा गरौँ। भोलि अब मकर राशि, मकर राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू आज र भोलि जसको जन्मदिवस परेको थियो उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब मैले मकर राशि लिएँ। मकर राशिका व्यक्तिलाई भोलिको दिनमा स्वास्थ्यको विषय एकदमै राम्रो पोजिटिभ देखिएको छ। साढे सातीको दशा भए पनि तपाईँको लागि एउटा ऊर्जा, आँट, बल, पराक्रमको छुट्टैको एउटा एक्टिभिटी, एउटा बल, निर्णयहरू लिन सकिने एउटा ऊर्जा, आफूलाई अलिकति राम्रो भएको अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि एकदमै राम्रो छ। यसमा तपाईँ कुनै बेरोजगारी हुनुहुन्थ्यो, रोजगारीको अवसर खोज्दै हुनुहुन्थ्यो, जहाँ काम गर्ने अवसरहरू खोज्दै हुनुहुन्छ भने एकदमै राम्रो योगहरू तपाईँको जीवनमा देखिएको छ। आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, धन आदिमा एकदमै राम्रो देखिन्छ भने चल अचल सम्पत्तिको प्राप्ति हुनेछ। भाग्यको ढोका यहाँ पनि खुलेको छ। व्यापार व्यवसायका क्षेत्रमा पनि हेर्ने हो भने तपाईँको लागि अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू र आशा देखाउनेहरूसँग जोगिनु होला, आफ्नो काम आफू स्वयं गर्नुहोला। पारिवारिक जीवनमा एकदमै शुभ कार्य, मङ्गलिक कार्य, तीर्थयात्राको यात्राहरू हुन सक्ने देखिन्छन्। वैवाहिक जीवन, जीवनसाथीसँगको सम्बन्ध मकर राशिका व्यक्तिहरूलाई एकदमै राम्रो छ। दिमागमा सकारात्मक विचारहरू, आमाको तर्फबाट आर्थिक लाभहरू, उन्नतिहरू, हजुरबाकोबाट आर्थिक लाभहरू, पैतृक सम्पत्तिको एकदमै राम्रो योगहरू बनेको छ। प्रेमको सङ्केतको योगहरू देखेको छ। प्रेम सम्बन्धमा कुनै बिग्रेका कारणहरू थिए भने पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। अफिस या काम पुरा गर्ने, वैवाहिक जीवन अद्भुत सम्झनाहरू सिर्जना हुनेछन्। आफ्नो विगतका केही कामहरू गर्न सक्ने देखिन्छ। दुखी नहुनुहोला र अलिकति तपाईँको लागि यो काम गर्ने ठाउँमा चाहिँ अरूको आश, अरूको भरोसा नपर्नु होला। आफ्नो गोपनीयता रायहरू सेयर नगर्नुहोला। अन्य जीवन एकदमै राम्रो छ। भोलिको दिनमा तपाईँले अत्यन्तै शुभ फल प्राप्तिका लागि आदित्य हृदय श्री सूर्यनारायणको पाठ गर्नुभयो भने तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति हुन्छ। नत्र निरन्तर ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। राधे राधे, जय श्री हनुमते नमः। अब हामीले कुम्भ राशिमा प्रवेश गरेका छौँ। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको लागि आज र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि एकदमै राम्रो समय भोलिको लागि। सिंह राशि, तुला राशि, अनि त्यसपछि कन्या राशि, अब मेष राशि पनि राम्रो छ भने यहाँ कुम्भ राशिका व्यक्तिहरूलाई पनि अत्यन्तै महादुर्लभ राजयोग भोलिको दिनमा परेको छ। राधे राधे। पूर्णी के हो, पुराना साईजी हुनुहुन्छ। राधे राधे, जय शम्भु। अब यसै गरी मैले स्वास्थ्यको विषय अत्यन्तै राम्रो देखिन्छ भोलि कुम्भ राशिलाई। जोस, आँट, बल, पराक्रम, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा सबै क्षेत्रमा एकदमै राम्रो अत्यन्त ऊर्जा प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धनको विषयमा त्यस्तै चमत्कारी योग छ, लक्ष्मीले वास गरेकी छन् र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। धनको विषयमा पनि चमत्कार हुन सक्ने योगहरू छ। पारिवारिक जीवनमा पनि शुभ मङ्गलिक कार्यहरूका योगहरू छन्। वैवाहिक जीवन पति पत्नी बिचमा पनि प्रेमको मिलनका योगहरू रहेका छन्। आफ्नो जीवनलाई, कामलाई तपाईँको लागि अनेक प्रकारबाट रणनीति, चलाखी, बुद्धिको प्रयोग गरेर, फिजिकली भन्दा पनि बुद्धिको प्रयोग गरेर रणनीति अपनाएर काम गर्न सक्ने योगहरू कन्या राशिका लागि भोलि एकदमै राम्रो छ पुरन साईजी। र यसै गरी साधनाका लागि, धर्मस्थानका लागि, कुनै वृद्ध आश्रमका लागि, तपाईँको विदेशी संस्थासँग जोडिएर काम गर्नका लागि, प्रोजेक्टसँग जोडिएर काम गर्नका लागि, चल अचल सम्पत्ति प्रयोग गर्नका लागि, आफ्ना नयाँ बिजनेस व्यापारहरूको उद्घाटन गर्नका लागि, नयाँ कामहरू गर्नका लागि जीवनमा एकदमै राम्रो कामहरू देखिएका छन्। सबै रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। एकदमै वाद विवादमा नपरिकन कामहरू गर्नुहोला। भोलिको दिन एकदमै शुभ र राम्रो पक्षहरू तपाईँका जीवनमा देखिएका छन्। भाग्यले साथ दिनेछ। भोलिको दिनमा चन्द्रमाको यन्त्र बनाएर तपाईँले दैनिक रूपमा घरमा पूजा गरेमा अत्यन्त राम्रो शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। निरन्तर ओम नमः शिवाय मन्त्रको कुम्भ राशिले जप गर्नुहोला र हनुमानजीको पनि मन्त्र जप गर्नुहोला। भोलिको लागि लक्की नम्बर कुम्भ राशिको लागि ल टिप्नु सर, कुम्भ राशिको भोलिको लकी नम्बर टिपिहाल्नुहोस् है, किनकि समय एकदमै कम छ। मैले तपाईँलाई कुम्भ राशिको लकी नम्बर मागिहाल्नुभयो, कुम्भ राशिको लकी नम्बर टिपिहाल्नुहोस् त। भोलिको लागि कुम्भ राशिको लकी नम्बर रहेको छ 10, टिप्नुहोस् है, 10 16, टिप्नुहोस् है, 10 16 23 27 25 43 39 है। यो भोलिको लकी नम्बर कुम्भ राशिको लागि रहेको थियो। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि कुम्भ राशिपछि अब मीन राशि रहेको छ। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन टक्राउँदै यहाँहरूका लागि अब मीन राशिमा उपस्थित भइसकेको छु। मीन राशिका ओम नमः शिवाय तुलसा काफ्लेजी हुनुहुन्छ, राधे राधे, ओम नमः शिवाय खोटाङबाट हेर्दै हुनुहुन्छ। हजुरको जय होस्, नागदेवताले कृपा प्रदान गरून्, आशीर्वाद प्रदान गरून्। आजको दिन अत्यन्त महादुर्लभ 6 वर्षपछिको राजयोग परेको थियो। मैले एउटा भिडियो राखेको छु, त्यो भिडियो नछुटाइकन हेर्नु होला है। आजको 9 घन्टा अगाडि राखेको भिडियो, एउटा पर्समा यो चिज राख्नु भनेर राखेको भिडियो एकदमै गएर फलो गरेर हेर्नुहोस् है, त्यो तपाईँलाई एकदमै काम छ। फेरि पछुताउनु होला, भोलि पर्सि गरेर हुँदैन, आजै गर्नु होला। अब मीन राशि, मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने मीन राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै लामो अवधिबाट जोस, जागर, हिम्मत, नयाँ नयाँ व्यक्तिसँगको भेटघाटहरू, नयाँ नयाँ ठाउँमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाय, मठ मन्दिर, तीर्थयात्रा, देश विदेश आदि सबै क्षेत्रमा एकदमै पोजिटिभ, आफूलाई एकदमै राम्रो फलको प्राप्ति हुन सक्ने, एकदमै ऊर्जा प्राप्ति भएको हुन सक्ने, विभिन्न स्वस्ति शान्ति आदि बाधा अवरोधहरू यी जति पनि छन् तपाईँका लागि सबै हरण गरेर चिन्ताबाट मुक्ति प्राप्त गरेर एउटा नयाँ ऊर्जा, नयाँ जीवनको प्राप्ति गर्ने योगहरू भोलिको दैनिक राशिफलमा मीन राशिका व्यक्तित्वहरूका लागि विशेष गर्न अत्यन्त महादुर्लभ राजयोग परेको छ। र साथमा चाहिँ आर्थिक कारोबारमा अलिकति विचार गर्नुहोला। आर्थिक कारोबार गर्दाखेरि कसैलाई ऋण दिँदै हुनुहुन्छ भने ऋण नदिनुहोला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, तपाईँका होटल व्यवसायदेखि लिएर अनलाइन डिजिटल मार्केटहरू, विभिन्न संस्थाहरू, विभिन्न क्षेत्रमा हेर्ने भने आफ्नो पर्सनालिटी काम होस् या तपाईँको प्राइभेट काम होस्, एकदमै राम्रो योगहरू देखिएको छ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय, मठ मन्दिर, दाजुभाइ, दिदीबहिनी, बुबा आमा, आफन्तजनसँगको अत्यन्त प्रेमको मिलन हुने योगहरू, एकदमै शुभ योगहरू परेको छ। यसै गरी दीपकजी, हजुरले भिडियो हेर्ने गर्छु तर यस्तै चित्त पर्दैन गुरु भन्नुहुन्छ। पक्कै पनि पर्छ, समय आएपछि पर्छ, नआत्तिनुहोस्। अब समग्रमा भोलिको दिनमा वैवाहिक जीवन, पति पत्नी बिचमा पनि एकदमै रिल्याक्स र अत्यन्त शान्ति र एकदम सहयोगी भावको योगहरू विशेष रूपमा मीन राशिका व्यक्तिलाई रहेको छ। प्रेम जीवनमा पनि एकदमै राम्रो रहेको छ। मीन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति आर्थिक कारोबार मात्रै ऋण दिने कामहरू नगर्नुहोला। तपाईँको मुस्कुराहटले सबै समस्याको उत्तम उपचार हुनेछ। तपाईँको जीवनमा ऊर्जा, आँट, बल, पराक्रम, तपाईँले गर्नुभएका कार्यहरू, आफन्तबाट अचानक शुभ समाचारहरू प्राप्ति गर्न सक्ने सहयोगी भावनाका व्यक्तिहरू जोडिने योगहरू बनेका छन्। वातावरण एकदमै रमाइलो र अत्यन्त तपाईँको माया र एउटा दुनियाँमा एउटा रङ रूप, एउटा गुलाबको फुल फुले जस्तै एउटा तपाईँको लागि प्रकृतिले पनि तपाईँलाई एउटा ऊर्जा भरिदिने योगहरू बनेको छ। वातावरण एकदमै राम्रो छ। तपाईँको जीवनमा शक्तिको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको मनका आँखाले र मनको आँखाले सबै कुराहरू पढिदिनेछ। यहाँ एकदमै राम्रो कुराहरू देखिएका छन्। तरोताजा योगहरू छ जीवनमा। पहिलो पटक त साढे सतीको दशा, राहुकेतुको पीडितबाट पनि तपाईँले एउटा ऊर्जा, एउटा शुभ कर्महरू गर्न पाउने योगहरू बनेको छ। अत्यन्त शुभ छ। धनको विषयमा भने त्यति ख्याल गर्नुहोला। अन्य जीवनहरू तपाईँका लागि राम्रै छन्। बिहानको ताजा घाममा नयाँ ऊर्जाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। भोलिको दिनमा पूजा स्थलमा तपाईँले यदि सक्नुहुन्छ भने सेतो शङ्ख थापना गरेर प्राण प्रतिष्ठा गराएर शङ्खको निमित्त रूपमा पूजा गर्यो भने साक्षात् लक्ष्मीको शङ्खलाई लक्ष्मीका भाइ मानिन्छ। त्यसले चाहिँ तपाईँको लागि धन धान्य, सुख शान्ति, समृद्धि, जीवन नै काया पलट हुनेछ। यहाँ कोही माइका लालले कसैले केही गरेर तपाईँको बालबिङ्गा हुनेवाला छैन। ग्रह दशा तपाईँका आफ्नै पक्षमा नमन गर्नेछन्, तपाईँलाई कुलपितृहरूले नमन गर्नेछन्। भोलि एउटा शङ्खलाई प्राण प्रतिष्ठा कुनै गुरुलाई बोलाएर घरको पूजा स्थलमा राखेर प्राण प्रतिष्ठा गराएर दैनिक रूपमा पूजा गर्ने, त्यसबाट शङ्खलाई तपाईँले पूजा गर्नुभयो भने पक्कै पनि लक्ष्मीले तपाईँलाई कृपा प्रदान गर्नेछन्। धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछ। राधे राधे, जय माताजी भन्दै भन्दै म बिदा चाहन्छु। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। जय माताजी, जय श्री हनुमानजी। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। फेरि म अर्को भिडियोमा भोलि लाइभमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्। जति पनि हामीलाई हेर्दै।